फुटबल खेल्ने।
त्यो भित्रमा
ट्याप पनि पाएको छ। अलरेडी खुसी छ के ऊ चाहिँ।
यो opening.
This is all my oh. Hello guys, welcome to my channel. अनि आजको भ्लग चाहिँ मेरो भाइ चाहिँ विदेशबाट आउँदैछ, सो त्यसको बनाउँदैछौँ। अब हामी लिन जाँदै लागेको सोल्टिनी र म, अनि सो रेडी हुन्छु, अनि त्यसपछि हामी डाइरेक्ट भाइ आएपछि भेटौँ।
उल्टो बनाएको छ।
र यहाँ म फेरि गिफ्ट ल्याएको सामानको ओपनिङ गर्दैछु नि गाइस।
ओपनिङ। एकछिन एकछिन न दिदी।
मैले आवाज कट गर्न मिल्छ नि त हौ। यस्तो मान्छे लगेज खोल्ने हुँदैन। तेरि
सुजको दोकान।
को फुटबल खेल्ने?
उसका दोकान
त्यो भित्रमा
यो मेरो मम्मीको, यो मेरो।
जुत्ता त्यो जुत्ता भित्रमा उस निकाल्न।
त्यस्तोहरू किन बोकेर आएको भारी गरेर?
ओहो क्यान्डल
यो रुममा, यो मेरो रुममा बाल्नलाई।
यो मेरो रुममा
तेरो रुममा खै
के गर्ने?
क्यान्डल। देखो इधर।
बास्ना आउने।
तर मैले चाहिँ लभको लिएर आएको छु।
पिङ्क कलरको राम्रो हुन्छ क्या दिदी? पिङ्क नै राम्रो हुन्छ।
देखो देखो देखो, क्युट क्युट बोतल
यहाँ जुत्ता यहाँ
ए
देखो इधर, देखो
त्यो अर्को
इधर देखो इधर। भ्लगै एउटा हुनु भयो त।
ल
मैले जुत्ता लगाएर म कहाँ बस्छु?
इधर, देखो इधर। ए रेजल गुरुङका बोतल है ये।
भन्दैन पनि बोक्नु यस्तो राम्रो जुत्ता भन्दैन पनि बोक्नु नलागेन म फेरि फिर्ता लिएर जान्छु, म टेन्सन छैन।
कति राम्रो त।
लिएर जा, लाउनु।
त्यो व्हाइट चाहिँ राम्रो रहेछ नि दिदीको।
एउटा साँच्ची लक्ष्मी नेक्स्ट टाइम
स्याट तिमी दुईटा चुप लाग्ने हो के भएको?
खै लक्ष्मी
सब खोटो लाउने
ऊ त्यहाँ भाइ मेरो त हेर्दा मम्मीलाई।
खै
ल
अनि मलाई यसरी ल्याइदिनु पर्दैन।
साट्नु भयो लक्ष्मी त यो लगाइस्
ओ my God,
सुनको सिक्री गाई 3 तोला
तर त साट बन्द गर्नु।
है नदेखाउनु है यो भ्लगमा। ओहो कप।
दामी छ। उयो उयो न।
योबाट पनि निस्केको बुवाले सब खत्तम पार्दै।
यहाँ पनि हाल्छ नि, यस्तो यस्तो हाल्दैन उयो हुँदैन त।
ए यो तातो बस्ने होला है यो।
त्यो मेरो त्यो बर्थडे यो ज्याकेट पनि हुने बनाइदियो है, एकचोटि नलाग्ने क्या
ला जाँदा त आउँछ।
ल मैले ननिकाल्दै यिनीहरूले फिनिस गरिदिन्छ गाइस।
सक्यो
ह्याप्पी बर्थडे।
सक्यो।
यहाँ नाम चाहिँ यसरी छेक्ने हो ओन्ली यसरी। ह्याप्पी बर्थडे। नेल पोलिस हेर मेरो हातको।
यो कुन
कति दामी रहेछ पुन्टेको बोतल।
कुन्टेले लगाउँछ?
फिनिस भयो, अब अर्को लगेजको
तातो बस्छ कि चिसो बस्छ?
मलाई थाहा छैन, तपाईँको गएर बुढा लिने हो।
मम्मी यो दिन त अब यो लगेज।
यस्तो निक्ल्यो नि
ओपनिङ, न्यू ओपनिङ,
कहाँ भयो?
ओपनिङ गर्ने मान्छे चाहिँ यो हो, यो दिदी हो, लक्ष्मी माता।
के ओ लक्ष्मीलाई त्यो सेतो जुत्ता एउटा यो त्यहाँ राख्नु, यो पनि त्यहाँ सजाएर नराख्नु ल। यो दिदीले चित्त बुझाउनु गाह्रो हुन्छ, यो एउटै लिएर आएको जुत्ता।
इसका पासपोर्ट क्या है?
के लेखेको थियो?
नम्बर छैन नि एक्सको।
तनाव फेरि चाहिन्छ।
अब यति होला लगेज खोल्न पाउने भाइले बिहे गरेपछि त बुहारीले है खै
खोल्नु खोल्नु, मैले पनि खोल्नु न।
के गर्ने हो र मैले खोलेर, त्यसले खोलेर के गर्ने, मैले खोलेर के गर्ने?
खोल।
यो opening.
This is all my oh.
यो मम्मी गएर यो नचलाइकन फ्रिजमा राख्नु यो सब। यो चाहिँ यो फ्रिजमा गएर राख्नु सब।
यो पनि यहाँ
यहाँभित्र दिएर नि हुन्छ, नचलाइकन यत्तिकै।
What is this?
राख्ने ठाउँ।
Perfume.
Perfume हो क्या त्यो, निकाल।
Perfume. Perfume. गुचीको पर्फ्युम पनि छ मसँग, थाहा छ? तर गुचीको पर्फ्युम किधर गयो अरे?
ड्राई फ्रुट चाहिँ हामीलाई हो।
ए मोबाइल झर्दैछ।
त्यो साइडमा राख न, साइडमा राख।
पुण्डेले ऊ
त्यो त जे गरे पनि त्यो फोड्नै सक्दैन।
ओ रम हो क्या हो?
पर्फ्युम।
पर्फ्युम त्यो साइडमा राख त अहिले, त्यो सबैको आउँछ।
पर्फ्युम। एक मिनट। What is this?
अरूको पार्सलको दिने।
यो एउटै होइन यिनीहरूको। के भन्छ अरे यसलाई?
यो पर्फ्युम
Too many perfume यार।
खजि खजि बास्ना रङ रिन्छ। नो, यो मिठो, यो मिठो रहेछ।
यार मिल्दैन।
के छ र तपाईँलाई खै
पर्फ्युम बुवालाई हो
खै एउटा सानो अटाइले लेख्ने यो सानो हालेर राख्छु।
त्यो।
यहाँ भित्र
राख्नु यहाँनिर।
यहीँ राख्नु अटाइमा यो मिटा
किन?
होइन। अहिले कहाँ म बिस्तारै मिलाउँछु नि त, अहिले चाहिनेहरू मिटा।
लु यति प्याकेट चाहिँ अब हाम्रो टोल छिमेकीहरूलाई।
यस्तो बिगाउने अर्को छैन।
अनि आज चाहिँ म मेरो छोराको लागि आएको गिफ्टहरू देखाउन गइरहेको छु। अनि मेरो छोराको लागि चाहिँ अब टन्नै गिफ्ट ल्याइदिएको छ उसको मामाले। अनि मेन भनेको चाहिँ अब मेरो लागि चाहिँ क्यान्डल नै छ भनौँ न, अब रुममा फ्रेस ओढनीको काम गर्छ अब यसले। अनि त्यसपछि गएर अब उसको बेबीहरूको लागि चाहिँ अब सुज राम्रो हुन्छ नि त। अन्त सुज चाहिँ अब लाइट बाल्ने खालको रहेछ, अब जाडो महिनामा ठिक्क लाउन पनि भयो। अनि त्यसपछि गएर चाहिँ अब उसको ड्रेसहरू चाहिँ अब टन्नै छ, अब कपडाहरू चाहिँ। अनि अब मैले सपिङ गरिदिनु त पर्ने हो, तर दसैँमा अनि मेरो छोराको चाहिँ फर्स्ट दसैँ भनौँ अहिले नेपाल। त्यसपछि गएर अब मेरो छोरा चाहिँ अब एकलौती भान्जा भएर उसले टन्नै गिफ्टहरू पाएको छ। अनि सबै त देखाउने कुरो त भएन। अनि त्यसपछि गएर यस्तो छ। अनि उसको लागि खै छोरो ट्याप पनि पाएको छ। अलरेडी खुसी छ के ऊ चाहिँ, कम त खुसी छ। अनि त्यसपछि अब यस्तै हो, अब प्रायः जसो अब चक्लेटहरू पनि छ हो। अब चक्लेट त टन्नै छ हो। अब यो चक्लेटहरू भोलि चाहिँ सबै पिस पिस पारिदिएको छ सबै साथीहरूलाई चाहिँ। अनि अब म भोलि बाँडिदिन्छु बिहान नै सबैलाई। अनि अरू चक्लेटहरू त मैले अब ओपनिङ गर्दा देखाइसकेको छु। अब भ्लगलाई इन्जोय गरिदिनु होला, तर यतातिरको चाहिँ इग्नोर गरिदिनु होला, किनभने बेबी भएको घरमा चाहिँ कसैको घरमा पनि डलको चाहिँ I know चाहिँ हुँदैन। So thank you for watching.